क्लबका सचिवले चाहिँ केही कुराहरू राख्नुहुन्छ।
नमस्कार। म के कुरा राखौँ?
तपाईँले चाहिँ यस बारेमा चाहिँ आज के भइरहेको छ यसो छलफलको बारेमा बताइदिनुहोस् केही।
अब हाम्रो अरनिको युवा क्लबको चाहिँ अध्यक्षज्यू हाम्रो विक्रम ओलीज्यूले चाहिँ कार्यव्यस्तताको कारणले गर्दाखेरि नभ्याएको कारणले गर्दाखेरि चाहिँ हाम्रो गङ्गाराम पुन मगर, हामीले अब छोटकरीमा गगन गगन भन्छौँ होइन, उहाँलाई चाहिँ अध्यक्षको जिम्मा दिएको छ र हामीले चाहिँ उपाध्यक्षको जिम्मा चाहिँ अब हजुरलाई नै हामीले सुम्पेको छौँ होइन।
हजुर हजुर।
र यसै गरी हाम्रो चाहिँ अब समय अनुकूल मिलाएर चाहिँ फागुनको सायद 27 गतेबाट 27, 28, 29 र 30 गते मिलाएर चाहिँ 4 दिन चाहिँ हामीले चाहिँ फुटबल गेम राख्ने र त्यही अनुसार चाहिँ हामी सबै आर्थिक साङ्गठनिक काममा चाहिँ लाग्ने भन्ने कुरा भएको छ। यति नै छ।
अनि यो क्लबलाई चाहिँ अब निरन्तरपूर्वक अगाडि बढाउन तपाईँको भिजनहरू के के पेस गरिराख्नु भएको छ, कस्तो छ?
होइन, हामीले अब अहिले यो लागु औषध दुर्व्यसनीको कारणले गर्दाखेरि बैजनाथमा चाहिँ होइन एउटा विकराल रूप हुँदै गइरहेको छ होइन। अब यसको लागि चाहिँ हामीले चाहिँ जनचेतनामूलक कार्यक्रम गर्नको लागि चाहिँ हामीले बैजनाथका वडा सरी पालिका अध्यक्ष हाम्रो प्रकाश साई दाईसँग पनि हामीले कुरा गरेका छौँ र उहाँसँग कुरा गरिसकेपछि उहाँले पनि पोजिटिभ हुनुभएको छ र उहाँको र हाम्रो समन्वय र हाम्रो यहाँ डिएसपी साहबको समन्वयमा चाहिँ हामीले चाहिँ एउटा जनचेतनामूलक कार्यक्रम गर्न लागिरहेका छौँ।
अनि यो क्लब अब दर्ता भएको त लामो समय भयो, तर यो अलिकति निरन्तरपूर्वक चलिरहेको छैन भन्ने युवाहरूको पनि माग आयो र यहाँका स्थानीयहरूले पनि त्यो हेरिरहेका कुराहरू चाहिँ मलाई चाहिँ बताइरहेका थिए। यसलाई चाहिँ कसरी लिनुहुन्छ सचिवज्यूले?
अब यस्तो यो निरन्तर चल्न नसक्नुको कारण चाहिँ अब हाम्रो अध्यक्षज्यू चाहिँ अहिले काठमाडौँ हुनुहुन्थ्यो, अहिले आउनु भएको छ होइन।
सुन्नु, एक महिना भयो हामी क्लब दर्ता गरेर 1-1.5 महिना 2 महिना भयो। 2 महिनामा बनाऊ हाम्रो कमलजीहरूले अरूले भाइहरूले गर्दैछन् होइन। म काठमाडौँ बस्ने मान्छे, अरूले गर्दैछ, सबैले गरिरहेछन् त।
तर टिम इफोर्ट भएर चाहिँ काम अगाडि बढाउनु पर्यो होइन अध्यक्षज्यू?
सबै टिम गेम खेल्ने हामी क्लबै टिमबाट बन्ने हो। अनि इफोर्ट नगरे कसरी हुन्छ भन्नु त ल।
त्यही त, त्यो तपाईँले चाहिँ अब अलिकति पहल कदम अगाडि बढाउनु पर्यो।
पहल भन्छ, मेरो पहल भनेको यो ग्राउन्डमा चाहिँ यो घर बन्दैन, केही बन्दैन। यो अब खेल्नेवाला पहल हाम्रै सरकारी हो, यो कसैको बाबुको होइन यो, बुझ्नुभयो? यो हामीले हाम्रै सरकारी हो, हामीले ट्याक्स तिरेर यो खोलेको हो। सार्वजनिक सालबाट अब कोही हिँड्दैन, किन हिँड्नु पर्छ? गेट खोल्नु परेन, कसको लागि बस्यो यिनीहरू? हामी गाउँको लागि गर्ने होइन यिनीहरूले, यो प्राइभेट होइन नि, यिनीहरूको बाउको घर होइन यो, बाउको नै होस्टेल राखोस्, राम्रो कुरा छ, के छ कसो छ।
यो कुरा यहाँ होस्टेल हाल्ने भन्ने कुरा आइरहेको थियो, यो तपाईँले यो कुरा गर्नुभयो।
तर हामी हाम्रो स्थानीय हामी यहाँको खेल्ने मान्छेलाई ग्राउन्ड त हुनु पऱ्यो नि त होइन र?
हुनु पर्यो,
ग्राउन्ड थपोस् नि, 3 तला 2 तला 3 तला बनाओस्, उहाँहरूको इच्छा हो। तर के भने चाहिँ ग्राउन्ड चाहिँ मासिनु भएन। यो भनेको बैजनाथ 5कै नै ढुकढुकी गयो यो, अनि धेरै गर्दा अतिक्रमण भइसकेको छ, बुझ्नु
मासिनु भयो ढुकढुकी। यहाँका प्लेयरहरू निक्लिने क्रममा यो फिल्डको पनि धेरै योगदान हुन्छ नि त होइन?
हो।
अब यो यसलाई नै मास्यो भने त अब कहाँबाट खेल्ने हो, कसरी गेम गराउने, हरेक कुराहरू।
हो। अनि हाम्रो यो गेमै मात्र पनि होइन, अहिले बैजनाथ 5देखि लिएर बैजनाथ गाउँपालिकामा लागु औषधमा धेरै हिँडिरहेछन्।
यो
यो खेलकुदको लागि, लागु औषध न्यूनीकरणको लागि खेलकुद भन्ने एउटा अभियान छ, त्यो अभियान हो यो हाम्रो होइन। एकदमै यसको लागि सबै कुरा योजना गर्ने प्रति भाइहरू कमलहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् होइन। एक्टिभ मान्छेहरू, पहिलेदेखि खेलाडी नै मान्छे, अब उनीहरूको लाइनमा पनि लागु औषधको लागि हटाउनलाई खेलकुद खेल्नुपर्छ भन्ने अभियान छ हिँडेको।
ल यहाँको के रहेछ अब यहाँको फुटबल खेलाडी
यो गेम मात्र होइन, यो हामीले म्यासेज दिन खोजेको, बुझ्नुभयो?
र कमलले पनि एक दुई शब्द राख्दै यहाँ के भइरहेको छ आजको यो छलफलमा।
यस्तो हो, यो हाम्रो अरनिको युवा क्लब अगाडि नबढ्नुको कारण चाहिँ युवाहरूसँग राजनीति पनि धेरै भएर युवाहरूलाई राजनीतिमा घुसाउने, कुनै युवाहरूले केही अर्गनाइज गर्दाखेरि चाहिँ पार्टीगत रूपमा जाने होइन, त्यो भएर पनि हाम्रो यो क्लब थोरै अगाडि बढ्न नसकेको हो होइन। अब यसलाई चाहिँ हामीले अब हामी सबै युवाहरू मिलेर चाहिँ अगाडि बढाउँछौँ होइन। यो अब हाम्रो अरनिको युवा क्लब चाहिँ निरन्तर रूपमा युवाको लागि अब यहाँ धेरै युवा नेताहरू छन् बैजनाथ 5मा होइन, तर कुनै युवा नेताकोबाट यो बैजनाथ 5का युवाहरूलाई कुनै कुरामा न अगाडि बढाइयो न गेमदेखि लिएर यो फिल्डमा अब हामी पनि स्वतः होइन सानोदेखि पढियो, गेम खेलियो होइन, यो क्लबलाई यो ठाउँलाई चाहिँ हामी युवाले नै अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
ल धन्यवाद, आफ्नो कुराहरू राखिदिनु भयो।